सम्पूर्णमा स्वागत छ। आजको भिडियोमा पनि हामी विभिन्न सूचकाङ्कमा नेपालको स्थानहरू कति रहेको छ, मानव विकास सूचकाङ्क, भ्रष्टाचार सूचकाङ्क, खुसी सूचकाङ्क है, प्रेस सूचकाङ्कहरूमा यस्तो अरू विभिन्न सूचकाङ्कहरूमा नेपालको स्थान कति रहेको छ भनेर यो अहिले चाहिँ लोकसेवाको इक्जामहरूमा बढी प्रश्नहरू सोध्ने भएको कारणले गर्दा मैले यो भिडियोको कुरा भिडियोमा याद हुने गरेर ट्रिक्स बनाएर ल्याएको छु। पक्कै पनि तपाईहरूको दिमागमा जस्ताको तस्तै छापिनेछ भन्ने आशावादी छु। र तपाईलाई यदि इफेक्टिभ लाग्यो भने भिडियो र यो भिडियोमा मैले ल्याएका कुराहरू क्लासको कुरा क्लासमै है, यो भिडियोको कुरा भिडियोमा याद भयो भने मात्रै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर यो भिडियोलाई तपाईको अन्य साथीहरूसँग पनि सेयर गर्नुहोला है त। अब भने भिडियो सुरु गरौँ है त। सर्वप्रथम रहेको छ मानव विकास सूचकाङ्क रहेको छ। 2023-24 मा मानव विकास सूचकाङ्क कति रहेको छ भनेर सोध्छ र अस्ति भर्खरै यो बागमतीको है, बागमतीमा कृषि पाँचौँलाई पनि सोधेको प्रश्न हो यो है, मानव विकास सूचकाङ्क कति रहेको छ भनेर। यो चाहिँ कति स्थानमा छ भन्दा 146औं स्थानमा है त। यो चाहिँ 146औं स्थानमा छ। यसलाई बुझ्ने पहिला है, 146लाई कसरी बुझ्ने भन्दाखेरि मानव विकास भनेको त मान्छेको विकास हुनु हो हैन। मान्छेको विकास है, मान्छेको विकास तब बढ्छ है, मानव अथवा मान्छेको विकास तब बढ्छ जहाँ एउटाको प्रत्येक घरमा एउटा कार छ अरे के, बुझ्नुभयो? एउटाको घरमा है त, एउटाको घरमा कार छ अरे के, प्रत्येक है, प्रत्येक एउटाको घरमा कार छ भने त्यहाँ चाहिँ मानव विकास सूचकाङ्कमा वृद्धि हुन्छ भनेको एउटा भनेको एक है, एउटाको घरमा भनेको एक भयो, कार छ भनेको चाहिँ यो 4 छ, 1 4 छ, 146औं स्थानमा है त। मानव विकास सूचकाङ्क 146औं स्थानमा भयो र यसले अङ्क चाहिँ 0.601 भनेको छ, यति अङ्क पाएको थियो 0.601 अङ्क। र यसलाई कसरी सम्झिने त भन्दा 146औंलाई हामीले पहिला बुझ्यौँ भने यो 6लाई चाहिँ अगाडि ल्याउने के, 6 छ नि त, 6 छ, यो उल्टा हुने ट्याक्क 6 4लाई चाहिँ 0 बनाइदिने, 6 0 1 है, 0.601 अङ्क गर्यो। र सार्कमा छैटौँ भनेको हामीले यो 6लाई आउनुपर्ने हुन्छ। यो 6 छ नि त, 146को 6ले के भन्छ भने 601 अङ्क पाएको र छैटौँ स्थानमा भएको भनेर भन्छ। अब भ्रष्टाचारको सूचकाङ्क 2023मा चाहिँ नेपालको स्थान कति रहेको छ भनेर सोध्यो भने 108 स्थानमा रहेको छ। यसलाई चाहिँ कसरी बुझ्ने त भन्दा अब भ्रष्टाचारको कुरा गर्दाखेरि हाम्रो है नेपालको कर्मचारी नेता जोमा पनि है 10 जनामा है त, 10 जनामा कर्मचारी अथवा नेता 10 जनामा 8 जना त भ्रष्टाचारी नै हुन्छन् क्या, 10 जनामा 8 जना त भ्रष्टाचारी नै हुन्छन्, बुझ्नुभयो? 10 जनामा 8 जना त भ्रष्टाचारी नै हुन्छन्। तिनीहरूलाई है तिनको 5 पुस्तालाई पुग्ने सम्पत्ति छ क्या फेरि, बुझ्नुभयो? तिनको भनेको 3, 5 पुस्ता भनेको 5, तिनको 5 पुस्तालाई पुग्ने सम्पत्ति छ भनेको 35 अङ्क पायो है। 10 जनामा 8 जना चाहिँ भ्रष्टाचारी छन् भनेको 108औं स्थान, तिनको 5 पुस्तालाई पुग्ने सम्पत्ति छ भनेको 35 अङ्क प्राप्त गर्यो र सार्कमा 5औं स्थानमा हेर्नु त 5लाई यहाँ चाहिँ 5लाई खेलाउनु पर्यो, 5औं स्थानमा 35को 5ले के भन्छ 5औं स्थानमा है 35 अङ्क। 10 जनामा चाहिँ 8 जना भ्रष्टाचारी र तिनको 5 पुस्तालाई पुग्ने सम्पत्ति छ भनेको 35 है, 35 अङ्क ल्याएको र सार्कमा 5औं स्थानमा। यसलाई यसरी सम्झिनु होला। खुसी सूचकाङ्क 2024मा है, खुसी सूचकाङ्क 2024मा नेपालको स्थान 93औं स्थानमा रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा यो 9लाई मैले 1 बनाएको छु, 9लाई 1 है, 9लाई 1, 3लाई चाहिँ फ्री बनाएको छु, 3लाई फ्री, बुझ्नुभयो? 93को 9लाई 1, 3लाई फ्री बनाएको छु। मैले के भने त भन्दा यो वाइन चाहिँ फ्रीमा पायो भने नेपालीले है, नेपालीले चुक पायो भने त दुई माना पिउँछ भन्छन्। यो वाइन चाहिँ फ्रीमा पायो भने है मान्छे नेपालीहरू खुसीले गदगद हुन्छ भनेर बुझ्ने के। नेपालीहरू वाइन फ्रीमा पायो भने खुसीले गदगद हुन्छ भनेको वाइन भनेको चाहिँ 9 है, फ्री भनेको चाहिँ 3 93, यसरी सम्झिनु। वाइन फ्रीमा पायो भने नेपाली खुसी हुन्छ भनेर यसलाई यसरी सम्झिनु होला। अर्को रहेको छ ग्लोबल टेरोरिजम इन्डेक्स। हेर्नुहोस् त, ग्लोबल टेरोरिजम इन्डेक्सलाई मैले टेरो मात्रै बनाएको छु है त। टेरोरिजमको टेरोलाई मात्र ल्याएको छु, सरी। यो टेरो छ नि, यो टेरो कुरा गर्नेलाई चाहिँ है 3 र 6 36लाई छत्ताइहाल्छन् क्या। अहिले जो समाजमा अलिकति टेरो टेरो कुरा गर्ने छ त्यसलाई चाहिँ छत्ताइहाल्छन् भन्ने अर्थ। लागि अर्को ट्रिक पनि रहेको छ। एउटा टेरो बाटोबाट है, एउटा टेरो बाटो रहेछ, त्यहाँबाट चाहिँ साइकल छत्तिएछ क्या ओह्रालो। हेर्नुहोस् त, टेरो बाटो भनेको बाङ्गो टिङ्गो भनेको, टेरो बाटो भनेको यो बाङ्गो टिङ्गो बाटो रहेछ, त्यहाँबाट साइकल छत्तिएछ भिरतिर भनेर सम्झिने। टेरो बाटोबाट साइकल छत्तियो भनेको 36औँ स्थानमा है त। यसलाई यसरी सम्झाउनु होला। वर्ल्ड गिभिङ इन्डेक्समा चाहिँ नेपालको स्थान 63औँ स्थानमा रहेको छ। यसलाई कसरी सम्झिने त भन्दा यो दिने बेलामा चाहिँ गिभिङ भनेको दिनु भनेर सम्झ्यौँ। गिभिङ भने दिने बेला मान्छेले है, मान्छे अर्थात् एउटा है, एउटा मान्छे ब्याङ्कमा लोन लिन गएको रहेछ, त्यसले चाहिँ 6 लाख मागेको रहेछ ब्याङ्कमा, तर दिने बेलामा 3 लाख मात्रै दिएछ क्या। यसरी बुझ्नुहोस्। हेर्नु त, एउटा मान्छे ब्याङ्कमा गएको रहेछ पैसाको लागि है, पैसा चाहियो भनेर, मलाई लोन चाहियो भनेर, तर त्यो ब्याङ्कमा 6 लाख मागेछ तर ब्याङ्कले 3 लाख मात्रै दिएछ क्या। तर ब्याङ्कले भने जति पैसा दिन्न भनेर यसलाई यसरी सम्झिने, 6 लाख मागेकोमा 3 लाख दियो भनेर सम्झिने गिभिङ है। जस्तो हामीले कसैसँग त्योभन्दा डबल माग्यौँ भने मात्र आधामा दिन्छ नि त होइन, त्यस्तै हो क्या। 6 माग्यो गिभिङ दिने कुराहरू क्या। जस्तो सपिङ गर्न गयौँ भने पनि हामीले पसलले भनेको आधामै बार्गेनिङ गर्छौँ नि त, पसलेले भनेकै पैसा त दिन्नौँ नि त, बार्गेनिङ गर्छौँ। त्यस्तै त्यो पसलेले 600 भनेको छ भने हामीले 300मा ल्याउँछौँ। यसलाई यसरी बुझ्ने, दिने बेलामा 600को 300मा दियो भनेर नि सम्झिन सकिन्छ है त। अब रहेको छ ग्लोबल क्रिप्टो करेन्सी एडप्टेसन है। यो क्रिप्टो करेन्सीलाई हामीले करेन्सी मात्रै बुझौँ। करेन्सी भनेको के त? पैसा। पैसा भन्यो भने मान्छेले पैसा पायो भने छ नि, दुई हातले के, दुई हातको पाँच पाँच औँलाले है, दुई हातको पाँच पाँच औँलाले नै त्यो पैसालाई अठाउन खोज्छ क्या मान्छेले। क्रिप्टो करेन्सी भनेको त्यो करेन्सी भनेको पैसाहरू पायो भने मान्छेले पाँच पाँच औँलाले अठाएर है आफूतिरै लग्न खोज्छ क्या पैसा। त्यसलाई चाहिँ यसरी बुझौँ, 55 स्थानमा 5 5 भनेको। रुल अफ ल इन्डेक्स भनेको 2023मा चाहिँ नेपालको स्थान 71औँ स्थानमा छ। यसलाई कसरी सम्झिने त भन्दा नेपालको कानुन दैव जानुन भन्ने छ नि त। नेपालको कानुन छ नि, खास एउटा शनिबार मात्र अलि कम हुनुपर्ने हो है, 7 दिन है, एक हप्तामा 7 दिनमा एक दिन कम हुनुपर्ने थियो, के अरे एक दिन मात्रै नेपालको कानुन चाहिँ अब अलि कम लागू गरे पनि हुने थियो। तर ट्याक्क नेपालको कानुन उल्टो छ क्या है, 7 दिनमा चाहिँ एक दिन मात्र लागू हुन्छ नेपालको कानुन। यसरी बुझ्ने, 7 दिनमा एक दिन लागू हुन्छ नेपालको कानुन भन्यो भने रुल अफ ल इन्डेक्स 71औँ स्थानमा। विश्व शान्ति सूचकाङ्क है त, विश्व शान्ति सूचकाङ्कमा 2023मा नेपालको स्थान 79मा रहेको छ। अब यसलाई सम्झिनको लागि एकदम सजिलो छ। यो शान्तिको चाहिँ सालाई ल्याउँ है त, शान्तिको सा भयो अनि सा अनि न छ सान है त, सानलाई मात्रै लौँ। सा भनेको चाहिँ 7, न भनेको चाहिँ 9, 7 9, शान्ति भनेको 7 9 है त। यसरी बुझौँ है, 7 9, यसलाई यसरी बुझे पनि हुन्छ। जबदेखि 79 लाग्यो मनमा शान्ति छैन भनेर बुझे पनि हुन्छ, जबदेखि 79 लाग्यो मनमा शान्ति छैन भने पनि हुन्छ। तर मैले भनेको सजिलो ट्रिक हेर्नुहोस् त, यो साबाट 7, यो नबाट 9, 7 9, यसलाई यसरी सम्झिन सकिन्छ है त। अब अर्को स्लाइडतिर लागौँ। अब यहाँ भनेको छ digital quality of life index भनेको छ है त। Digital quality of life index 2023मा चाहिँ नेपालको स्थान 94मा रहेको छ भने विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा 95औँ स्थानमा रहेको छ। अब यसलाई यसरी सम्झौँ, मान्छेको डिजिटल क्वालिटी के, मान्छेको जिन्दगीको क्वालिटी छ नि, क्वालिटी अफ लाइफलाई मात्र सम्झौँ। जीवनको क्वालिटी भनेको 94 वर्षको उमेरमासम्म रहेछ क्या। एउटा हजुरबुवाको सम्झौँ न, एउटा मान्छे 94 वर्षसम्म भयो है, त्यसको क्वालिटी भयो लाइफको। अनि 95 वर्षमा चाहिँ उहाँ हजुरबुवा है, एउटा मान्छेको हजुरबुवाको क्वालिटी 94 वर्षमा राम्रै थियो है, क्वालिटी अफ लाइफ। त्यसै 95 वर्षमा उहाँलाई प्रेसरले हानेछ क्या, प्रेसलाई चाहिँ मैले प्रेसर बनाएको छु, प्रेसरले हानेछ 95 वर्षमा उहाँलाई ट्याक्क लाएर प्रेसरले हान्दाखेरि हजुरबुवा त ठाउँको ठाउँ है त परमलोक हुनुभयो। यसलाई यसरी सम्झिन सकिन्छ। मान्छेको क्वालिटी अफ लाइफ 94 वर्षमा सकियो उहाँ हजुरबुवाको र 95 वर्षमा उहाँलाई प्रेसरले हान्यो। अनि यसलाई चाहिँ यसरी सम्झिन सक्नुहुन्छ। अनि अब रहेको छ विश्व खाद्य सुरक्षा सूचकाङ्क। हेर्नुहोस् त, विश्व खाद्य सुरक्षा सूचकाङ्कमा 74 स्थानमा रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा यो खाद्य सुरक्षा सूचकाङ्क र आत्महत्या गर्ने मुलुकमा चाहिँ 74 स्थानमा रहेको छ नेपालको। यसलाई हेर्नुहोला, आत्महत्या गर्ने मुलुक 2022मा र विश्व खाद्य सुरक्षा सूचकाङ्क 2022मा 74 स्थानमा रहेको छ भनेर यसलाई कसरी सम्झिने त भन्दा यो खाद्य सुरक्षा पाइएन भनेर आत्महत्या गर्न लागेछन् क्या मान्छेहरू, खाद्यमा सुरक्षा भएन भनेर मान्छेहरू आत्महत्या गर्न लागेछन् है, त्यो भने पनि हुन्छ। र खाद्य भने मात्रै पनि हुन्छ। यो खाद्य सुरक्षाको खाद्य है, खाद्यान्न पाइएन, खाद्यान्न नै पाइएन, भोकमारी लाग्यो, अब त्यत्तिकै भोकै कहाँ बस्नु भनेर आत्महत्या गर्न लागेको रहेछन् मान्छेहरू, आत्महत्या गरे है। ल, भोकमारी लाग्यो, मान्छेले खान पाएन भनेर आत्महत्या गरे। अब तिनीहरूको के भन्ने त, तिनीहरूको हेभनमा डुवर ओपन होस् भन्ने के। तिनीहरूको हेभनमा हेर्नुहोस् त, तिनीहरूको हेभनमा भनेको 7 भयो हेभनमा, अनि डुवर भनेको चाहिँ के त, डुवर भनेको चाहिँ 4, डुवर भनेको 4, हेभन भनेको 7। यसलाई यसरी सम्झिने, हेभनमा डुवर ओपन होस् के। आत्महत्या गर्यो भने के हुन्छ त, सरी, आत्महत्या गर्नेलाई त के भन्छौँ हामी, तिम्रो स्वर्गमा ढोका खोलोस् भन्छौँ नि त, त्यस्तै त्यही हो क्या। हेभन भनेको हेभनमा, हेभन भनेको 7 हेभनमा, अनि डुवर ओपन होस् भनेर सम्झिने है त। हेभनमा डुवर भनेको, हेभन भनेको 7, डुवर भनेको 4, त्यो भएर 74 स्थानमा रहेको छ भनेर बुझ्ने। अब ग्लोबल पासपोर्ट पावर ऱ्याङ्क भनेको छ, हेर्नुहोस् त, ग्लोबल पासपोर्ट पावर ऱ्याङ्कमा चाहिँ पासपोर्टको पावर है 86औँ स्थानमा, पासपोर्टको ऱ्याङ्क चाहिँ छ्यास्स बढिरहेछ क्या। अहिले चाहिँ ग्लोबल पासपोर्टको स्थान चाहिँ छ्यास्स बढिरहेछ भनेको छ्यास्स भनेको 86 होइन त, पासपोर्टको स्थान छ्यास्स बढिरहेछ भनेको 86। विश्व भोकमारी सूचकाङ्क हेर्नुहोस् त, विश्व भोकमारी सूचकाङ्क 2023मा चाहिँ 69 स्थानमा रहेको छ। अब यसलाई कसरी बुझ्ने त भन्दा मान्छेलाई भोक लाग्यो भने नि, भोक लागेको बेला है, भोक लागेको बेला अघि पछि 6वटा रोटी खाने मान्छेले साधारणतया भोक लागेको बेला 3वटा बढी खायो क्या, 6वटा रोटी खानेले 9वटा रोटी खायो। त्यसलाई यसरी बुझ्न सकिन्छ 6 9। नत्र त यस्तो पनि भने कि मलाई भोक लागेर छतमा है, छतमा उक्लिनै धौ भयो भनेको छत भनेको चाहिँ 6 भयो, छतको 6 भयो, उक्लिनै धौ भयो भनेको चाहिँ 9 भयो। हेर्नुहोस् त, छत भनेको 6, धौ भनेको 9, यसलाई यसरी सम्झिनु होला। अनि अब अर्को रहेको छ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क। मैले अघि नै भनिसकेँ, यो 95 वर्षको हजुरबुवालाई प्रेसरले हान्यो भनेर सम्झिने, 95 वर्षको हजुरबुवालाई प्रेसरले हान्यो। अब रहेको छ समृद्धि सूचकाङ्क 2023 र गुड गभर्नेन्स इन्डेक्स 2023मा चाहिँ नेपालको स्थान 110औँ स्थानमा रहेको छ। यसलाई कसरी सम्झिने भन्दा यो गभर्नेन्स भनेको सुशासन हो नि त, राम्रो सुशासन, गुड गभर्नेन्स भनेको सुशासन र समृद्धि है त। सुशासन र समृद्धिमा अरे है, नेपालमा चाहिँ सुशासन र समृद्धिमा एकमा एक जोड्दाखेरिमा कति हुन्थ्यो, 2 हुने ठाउँमा 0 छ अरे क्या। नेपालको सुशासन र समृद्धि चाहिँ कस्तो छ भने एकमा एक जोड्दाखेरि 0 छ क्या। यसलाई यसरी सम्झिनु होला, एकमा एक जोड्दा 0 छ भनेर सम्झिन सक्नुहुन्छ। यो digital quality of life index मैले अघि नै भनिसकेँ, 94 वर्षको उमेरमा हजुरबुवाको क्वालिटी है, क्वालिटी अफ लाइफ गएर 95 वर्ष उहाँलाई प्रेसरले हान्यो। यसलाई यसरी सम्झिन सक्नुहुन्छ हजुरहरूले। अब अर्को रहेको छ ग्लोबल क्राइम इन्डेक्स 2023 रहेको छ। यो चाहिँ 35औँ स्थानमा। मान्छेहरू क्राइम भनेको यो के अरे क्रिमिनल कानुनी उमा लाग्ने चाहिँ कहिले हो त भन्दा मान्छे बढी यो 20देखि 35 वर्षको उमेरमा हो क्या बढी छ नि त। यो 15-20देखि 35 वर्षसम्म हो। 35 वर्षपछि अब मान्छेलाई चेत आउँछ नि त, त्यो भएर ग्लोबल क्राइम इन्डेक्समा 35औँ स्थानमा। अब 35 वर्षपछि मान्छे क्राइमहरूमा धेरै लाग्दैन भनेर यसलाई सम्झिने है, 35औँ स्थानमा रहेको छ। ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2023मा नेपालको स्थान 116औँमा रहेको छ भनेर यसलाई कसरी सम्झिने त भन्दा यो जेन्डर इक्वालिटी भन्ने कुराहरू धेरै छ नि त। यो जेन्डर ग्यापको विषयमा चाहिँ है, एक एकजनाले चाहिँ स्वर उठाउनुपर्छ भन्ने के, नत्र यो बुझे पनि भयो है। जेन्डर ग्यापको लागि एकजनाले स्वर उठाउँदैमा केही हुन्न भन्दा एकजनाले स्वर भनेको एकजनाले 16 है, एक र 16, एकजनाले स्वर उठाउँदैमा केही हुन्न, सबै लाग्नुपर्छ। यसलाई यसरी सम्झिने। जेन्डर ग्यापको लागि एकजनाले स्वर उठाउँदैमा केही पनि हुँदैन, सबै लाग्नुपर्छ भनेको एकजनाले स्वर भनेको चाहिँ एकजनाले स्वर भनेको 116 है त। यसलाई यसरी सम्झिनु होला। एकजनाले स्वर उठाउँदैमा केही पनि हुँदैन, सबै लागि पर्नुपर्छ भनेर सम्झिनु होला। अब रहेको छ दिगो विकास सूचकाङ्क 2023 मा नेपालको स्थान 99औं स्थानमा रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा दिगो विकास भनेको के हो ल भन्नुहोस् त। दिगो विकास भनेको के हो भने हाम्रो सयौँ सयौँ वर्षको विकास हो नि त, सयौँ सयौँ वर्षको लागि बढेको विकास हो है दिगो विकास भनेको। त्यसपछि अब सयौँ वर्षको लागि थियो भने 99औँ वर्षसम्म पुग्यो भने पनि त त्यसलाई दिगो विकास मान्नु पर्यो नि त होइन र। सयौँ वर्षमा ल एक वर्षै पुगेन भने पनि त्यसलाई दिगो विकास मान्नु पर्यो भनेको 99औँ है त। दिगो विकास सूचकाङ्क 99औँ, 100 पुग्न नसकेको 99औँ स्थानमा है। अब डेमोक्रेसी इन्डेक्स भनेको छ, नेपालको डेमोक्रेसी भनेको चाहिँ लोकतन्त्र भयो। लोकतन्त्रको विषयमा चाहिँ 101 जना नेताहरूले लोकतन्त्रको कुरा गर्छन्, सबै लोकतन्त्रको कुरा गर्छन्, तर है लोकतन्त्र भए जस्तो चाहिँ भएको छैन भनेर बुझ्नु पर्यो। लोकतन्त्रको कुरा चाहिँ 101 जनाले गर्छन्, 101 भाषणहरू गर्छन् लोकतन्त्रको, तर नेपालमा लोकतन्त्र भएर पनि नभए जस्तो भएको छ भनेर बुझे पनि हुन्छ। नत्र यो डेमोक्रेसी लोकतन्त्र र राजतन्त्रमा तपाईँ के रोज्नुहुन्छ भनेर 10 जनामा सोद्धाखेरिमा अरे के हेर्नुहोस् त, 10 जनामा तपाईँ लोकतन्त्र रोज्नुहुन्छ कि राजतन्त्र रोज्नुहुन्छ भनेर सोद्धा 10 जनामा एकजनाले मात्रै लोकतन्त्र भन्छ क्या, 10 जनाले राजतन्त्र भन्छ र एकजनाले लोकतन्त्र भन्छ। यसलाई यसरी बुझ्न सकिन्छ। तपाईँ राजतन्त्र रोज्नुहुन्छ कि लोकतन्त्र रोज्नुहुन्छ भन्दा 10 जनामा एकजनाले मात्रै लोकतन्त्र रोज्छ। यसलाई यसरी बुझ्न सकिन्छ है त। हेन्ली पासपोर्ट सूचकाङ्क 2024 मा नेपालको स्थान 103 मा रहेको छ। अब अघि कुरा आएको थियो है, पासपोर्ट पावर ऱ्याङ्कमा चाहिँ 86 क्या, पासपोर्ट पावर ऱ्याङ्क चाहिँ 86 बढेर 86 भयो है। पासपोर्ट पावर ऱ्याङ्क चाहिँ कति भयो, 86 बढेर 86 भयो। यो हेन्ली भन्ने छ नि त, हेन्ली भनेको हाते, हाते पासपोर्ट सूचकाङ्क के छ भने अहिले 10 जनाहरू हुन्छन् नि मान्छे, 10 जनामा हेऱ्यो भने 3को के, 10 जनाहरूलाई हेऱ्यो भने हेर्नुहोस् त, हामीले 10 जना मान्छेलाई सोध्यौँ भने हेऱ्यौँ भने 3को है, 10 जना मान्छेलाई हेऱ्यौँ भने 3को भनेको 10 3 भयो, 10 3 भनेको 103, 3को हातमा चाहिँ पासपोर्ट नै हुन्छ भनेर सम्झिने के। हामीले 10 जना मान्छेलाई हेऱ्यौँ भने 3को भनेको 10 3 भयो है त, 10 3, 10 जना मान्छेलाई हेऱ्यौँ भने 3को हातमा चाहिँ पासपोर्ट हुन्छ। त्यो भएर यहाँनिर पासपोर्टमा 103 स्थानमा। अब यो सोसियल प्रोग्रेस इन्डेक्स भनेको छ 111औँ स्थानमा रहेको छ सोसियल प्रोग्रेसमा। यसलाई कसरी बुझ्न सकिन्छ भन्दा यो सोसियल प्रोग्रेस भनेको समाजको उपलब्धि चाहिँ कसरी हुन्छ त भन्दा एक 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 गर्दै हुने हो के, एक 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 स्टेपमा हुने हो नि त समाजको प्रोग्रेस भनेको चाहिँ होइन र। हामीले एकैचोटि 111मा पुग्छौँ भनेर सकिन्न नि त, एक एक एकबाटै हुने हो। त्यो भएर 111 स्थानमा समाजको उन्नति प्रगति भनेको एक एक स्टेपबाटै है, जेको पनि उन्नति प्रगति एक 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 स्टेपबाटै हुने हो। त्यो भएर एकैचोटि 111 पुग्न सकिन्न, एक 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 स्टेपबाट हुने हो। यसलाई यसरी सम्झिनु होला। र विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2023 मा चाहिँ नेपालको स्थान 142औँ स्थानमा रहेको छ। हेर्नुहोस् त, विश्व आर्थिक स्वतन्त्रतामा 142लाई कसरी सम्झिने त भन्दा मान्छेलाई एउटा कारबाट दुईवटा कार खरिद गर्ने हैसियतमा जब हुन्छ नि मान्छे एउटा कारबाट हेर्नुहोस् त, मान्छे एउटा कारबाट दुईवटा कारमा है, मैले यसलाई माथि लगेँ, एउटा कारबाट दुईवटा कारमा है त, मान्छे एउटा कारबाट दुईवटा कारमा किन्ने हैसियत हुन्छ जब मान्छेको, तब मात्रै आर्थिक स्वतन्त्रता हुन्छ भनेर बुझ्ने। के भने त मान्छे जब एउटा कारबाट दुईवटा कारमा किन्न सक्ने हैसियतमा हुन्छ तब बल्ल आर्थिक स्वतन्त्रता हुन्छ भनेको एउटा कार भनेको 1 भयो, कार भनेको चाहिँ 4 भयो, अनि दुईवटा भनेको 2, एक कार 2 है त, एउटा कारबाट दुईवटा कार भनेको 142औँ स्थानमा। अघि मैले माथि पनि भनेको थिएँ मानव विकास सूचकाङ्क 2023-24 मा 146औँ स्थानमा भनेको थिएँ। हेर्नुहोस् त, 146 चाहिँ कसरी भनेको थिएँ त भन्दा जब एउटा घरमा है त, एउटा घरमा एउटा कार छ है त, एउटा घरमा कार छ, एउटा कार छ भने 146औँ भयो। कार छ भने त्यो मानव विकास सूचकाङ्क राम्रो हुन्छ। तर विश्व आर्थिक स्वतन्त्रता चाहिँ कसरी हुन्छ भने एउटा घरमा है एउटा कारबाट चाहिँ दुईटा कार भयो भने, दुईटा कार भयो भने बल्ल विश्व आर्थिक स्वतन्त्रताको कल्पना गर्न सकिन्छ। दुईटा कार खरिद गर्ने हैसियतमा भयो भने आर्थिक स्वतन्त्रता हुन्छ। यसलाई यसरी बुझ्नुहोला। पक्कै पनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। र यदि भिडियो चाहिँ साँच्चीकै मन पर्यो भने है यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला र यो भिडियोलाई जति सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, किनकि ज्ञान जति बाँड्यो त्यति बढ्छ। हस् त, अर्को भिडियोमा भेटौँला। आजलाई भने यति नै है त।